यहाँ उपस्थित सम्पूर्ण पत्रकार महानुभावज्यूहरूमा हार्दिक स्वागतसँगै नमस्कार। म मङ्गल बास्कोटे। सबै प्रकारका विभेद र भेदभाव, जातीय छुवाछुतको विरोधमा हातेमालो गरौँ। विशाल जनसभा कैलालीको लम्कीमा हामी संविधान दिवस अर्थात् असोज 3 गते एकदमै ठुलो चाहिँ हामीले एउटा चाहिँ विशाल सभाको आयोजना गर्दैछौँ। यो आयोजनाको मुख्य उद्देश्य भनेको सदियौँदेखि एउटा दासत्व जीवन अथवा जुन खालको हिजोदेखि अहिलेसम्म छुवाछुतको एउटा चाहिँ त्यो खाडलमा पुरिरहेको अवस्था होइन, अनि त्यो विभेद जुन छ त्यो विभेदले जरा गाडेको छ, त्यो अझसम्म पनि त्यो झाँगिरहेको अवस्था छ। किनकि हाम्रो इतिहासमा हेर्दाखेरि नवराज विक लगायतका तपाईँको सेतु विक कर्णालीको तपाईँको जुम्लामा एउटा चाहिँ नर्सले चिया छुँदा अथवा त्यसले चाहिँ जागिरबाट नै हात धुनु पर्ने अवस्था अथवा त्यहाँबाट सरुवा हुने पर्ने अवस्था, विभिन्न खालका यी जर्जर अवस्थालाई मध्यनजर गर्दै आफ्नो अधिकार स्थापित गर्न र यो जातीय छुवाछुत अथवा विभेद रहित समाज निर्माण गर्न र समतामूलक समाज, समानता यी कुरालाई विशेष ध्यान राख्दै हामी संविधान दिवसका दिनमा आफ्नो अधिकार सुनिश्चित गर्नका निमित्त विशाल जनसभाको आयोजना गर्दैछौँ। त्यसको पूर्व सन्ध्यामा आज यो पत्रकार सम्मेलनको आयोजना गरिएको छ। यो पत्रकार सम्मेलनको अध्यक्षता ग्रहण गरिदिन दलित जनजागरण अभियान नेपालका संयोजक राजेश मैयाल अग्निशिखाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार।
यसै गरी नयाराम चमत्कारज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अमर विकज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
राम
हजुर, कामीज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने यथास्थानमा सम्पूर्ण पत्रकार ज्यूहरूलाई पनि अतिथि आसन ग्रहणका लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ। मैले थोरै त्यहाँनिर अगाडि पनि मैले भूमिका बाँधेको थियो। दलित जनजागरण अभियान नेपालको आयोजनामा हामी वृहत कार्यक्रम लम्कीमा जुन सरकारले सदियौंदेखि अत्याचार गर्यो, सरकारबाटै विभेदको एउटा चाहिँ खाडल नपुरिनु, सरकारले चाहिँ सधैँ आश्वासन मात्रै दिनु, एक मुठीमै एउटा चाहिँ दास बनाएर राख्नु पर्ने अवस्था र संविधानमा लिपिबद्ध भए भनेर जातीय रूपमा एउटा खालको मानव जातिमा मानव मात्रै जात हो, त्यसमा चाहिँ अरू जात छैनन् भनेर संविधानमा उल्लेख भए तापनि तर अहिले पनि विद्यमान अवस्थामा हामी प्रहरी चौकीमा जान्छौँ अथवा न्यायालयमा जाने हो भने त्यो विभेद अझै पनि अन्त्य भएको अवस्था देखिँदैन।
त्यहाँबाट फोटो लिनु सबैको
जस्तो विकट ठाउँमा जाउँ अनि शिक्षितै भनिएका मान्छेहरूबाट पनि तपाईँको जातीय रूपमा अझै पनि हामीले पीडा खेप्नु परेको अवस्था तपाईँ हामीलाई विद्यमान नै अवस्था छ। यो विद्यमान जुन उत्पीडनमा परेका समुदाय छन् त्यो समुदायको एउटा खालको महा एउटा जुलुस र सरकारलाई यहीँबाट लम्की चौराहाबाट सरकारलाई एउटा चाहिँ ध्यानाकर्षण गर्न र संविधानमा आफ्ना अधिकार सुनिश्चित गर्नका लागि यो कार्यक्रमको आयोजना हामी गर्दैछौँ।
उहाँहरूले लिनु सबैको लिनु होला कि पछि के हुन्छ।
अझ पनि यो कार्यक्रमको विषयमा अझ सम्पूर्ण कार्यक्रमका रूपरेखाहरू कहिलेबाट सुरु हुँदैछ, कसरी हुने हो र कार्यक्रममा को को आउँदै हुनुहुन्छ यो विषयमा प्रश्न पारिदिन हुन दलित जनजागरण अभियान नेपालका संयोजक राजेश मैयाल अग्निशिखाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ हाम्रो कार्यक्रम सञ्चालक र पत्रकार वरिष्ठ कैलाली जिल्लाका युवा पत्रकार मङ्गल बास्कोटीज्यू। उहाँले संक्षिप्तमा धेरै कुराहरू, धेरै विषयवस्तुहरू राखिसक्नु भएको छ र मलाई लाग्छ अब यो आजको यो कार्यक्रम हामीले जो पत्रकार सम्मेलन गरेका छौँ, सुदूरपश्चिममा रहेका सम्पूर्ण दलित समुदायको हक र हितको लागि र यो संविधानमा उल्लेखित भएका विषयवस्तुहरूलाई लिएर हामीले सरकारको ध्यान केन्द्रित गर्नका लागि, आकर्षण गर्नका लागि एउटा सुदूरपश्चिमको प्रवेशद्वारमा महत्त्वपूर्ण कार्यक्रम गर्ने जमर्को गरेका छौँ।
मलाई पनि लगाएको थियो अलग अलग एउटै।
र सुदूरपश्चिमको प्रवेशद्वार लम्कीमा हुने विशाल जनसभामा मलाई लाग्छ यो देशमा रहेका उत्पीडनमा परेका समुदायहरू, उपेक्षितमा परेका समुदायहरू, विभिन्न वर्ग समुदायहरू, तपाईँको कुरा दलित, महिला, आदिवासी, जनजाति, थारू सम्पूर्ण समुदायको जो उपेक्षितमा उत्पीडनमा परेको समुदायलाई लिएर हामी यो संविधानमा लेखिएका कुराहरूलाई कसरी राज्यले कार्यान्वयन गर्दैछ र कसरी कार्यान्वयनको पाटोमा पछाडि विभिन्न तरिकाले चुकेको छ, किन यसलाई कार्यान्वयनको पाटो कमजोर भएको छ भन्ने विषय लिएर हामी एउटा चाहिँ विशाल जनसभा गर्दैछौँ। यो कार्यक्रममा तपाईँको कुरा चाहिँ पूर्व मन्त्री विश्वेन्द्र पासवान र पूर्व राजदूत डाक्टर निर्मल विश्वकर्मा र तपाईँको गएर चाहिँ भीम आर्मी चिफ सुनिल राम र मधेसबाट तपाईँको तेज नारायण लगायत दलितका अगुवाई केन्द्रीय नेताहरू र त्यसको साथसाथै थारू स्वतन्त्र नागरिकबाट दिलबहादुर चौधरीको पनि यो कार्यक्रममा सम्बोधन हुने मैले यहाँहरूलाई जानकारी गराएँ। र मलाई लाग्छ त्यति मात्रै नभएर थुप्रै राष्ट्रिय कलाकारहरूको पनि यो कार्यक्रममा विशेष गरेर प्रस्तुति हुने मैले चाहिँ यहाँहरूको मिडिया मार्फत जानकारी गराउन चाहन्छु। र यो कार्यक्रमको महत्त्व कहाँनिर चाहिँ छ भन्नुहुन्छ भने यो निश्चित रूपमा अहिले जो संविधानमा तपाईँको गरेर चाहिँ 2068 सालमा जो संविधान चाहिँ पारित गरेको थियो त्यो 2068 सालको अनुसार नेपालमा तपाईँको दलितहरूको जनसङ्ख्या 13.8% छ। त्यो पुरानो चाहिँ तपाईँको जनगणना अनुसार नयाँ जनगणना राज्यले गर्न सकेको छैन, गरेको छैन। किन भन्दा राज्यले किन गर्न सकेको छैन, किन गरेको छैन भन्ने खालको कुरा विषयवस्तुहरू पनि छ। र अहिले राज्यमा तपाईँको गरेर जो संविधानमा तपाईँको गरेर चाहिँ समावेशीका कुराहरू छन्, आरक्षणका कुराहरू छन्, तपाईँको धर्मनिरपेक्षका कुराहरू छन्, यी थुप्रै कुराहरूलाई चाहिँ हामीले तपाईँको मुद्दा उठाएका छौँ। र त्यसको साथसाथै तपाईँको गरेर चाहिँ 2063 जेठ 21 गते सरकारले तपाईँको जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको छ। संयुक्त राष्ट्रसँग पनि त्यो सम्झौता गरेको छ। अनि अन्तर्राष्ट्रिय तपाईँको मञ्चमा तपाईँको फोरममा के भनेको छ भने नेपालमा जातीय विभेद छैन भन्ने तरिकाले सरकारले त्यो घोषणा गर्दै गर्दा अहिले पनि तपाईँको गरेर विभिन्न तरिकाले देश विदेश हिमाल पहाड तराई मधेसमा अहिले पनि मानव मानव बिचमा हुने विभेद चाहिँ विरल एउटा चाहिँ एकदम खतरनाक तरिकाले चाहिँ तपाईँको कुरा चाहिँ आएको छ। तपाईँको अवशेष नयाँ तरिकाले, पुरानो तरिकाले भन्दा पनि हिजो चाहिँ तपाईँको पुरानो तरिकाको एक खालको थियो, अहिले तपाईँको कुरा चाहिँ अवस्था नयाँ नेपाल अवस्था आयो, व्यवस्था आयो, तर अवस्था चाहिँ तपाईँको कुरा चाहिँ उत्पीडन समुदायको उस्तै देखियो। हामीले देखेका छौँ नेपालमा तपाईँको कुरा चाहिँ थुप्रै युवाहरू आज विदेश पलायन हुन बाध्य भएका छन्, कैयौँ मान्छेहरूले अधिकारबाट वञ्चित भएका छन्, कैयौँ काम व्यापारीहरू अल्पत्र परेका छन्, कैयौँ युवाहरूको भविष्य चाहिँ अन्धकार छ। अहिले नेपालमा भन्ने हो भने तपाईँको कुरा यो विद्राहरूको एउटा चाहिँ यो घर मात्रै भएको जस्तो महसुस हामीले गरेका छौँ। किन भन्नुहुन्छ भने नेपालमा विद्रै विद्राहरू बुढै पाखा आमा बाबु मात्रै बस्ने, युवाहरू छोराछोरी तपाईँको विदेश जाने, मर्ने बेला काठ चाहिँ तपाईँको कुरा चाहिँ हाल्ने अवस्था पनि यहाँ चाहिँ छोराछोरीको मुख नहेर्ने, मर्ने बेला छोराछोरीको मुख नहेर्ने अवस्थामा पनि नेपालको अवस्था अहिले त्यस्तो देखिएको छ समग्रमा। त्यसो भएकोले गर्दा के हो त भन्नुहुन्छ भने हामीले चाहिँ त नेपालमा 125वटा जात जातिहरू, 123वटा भाषा भाषिकहरू छन्। त्यसमा तपाईँको कुरा पहाडी दलितहरू तपाईँको कुरा 7 जाति र मधेसमा तपाईँको कुरा 19 जातिका र जम्मा गरेर 26 जातिको सूचीकृत गरिएको छ दलितहरूको छुट्टै। 100 चाहिँ तपाईँको कुरा चाहिँ 25वटा जातिहरूमा, 123वटा भाषा भाषिकहरूमा त्यस्तो खालको चाहिँ अवस्था नेपालमा चाहिँ छ। त्यसो भएकोले गर्दा राज्यले तपाईँको कुरा जुन तरिकाले कार्यक्रम गर्नुपर्ने हो, जुन तरिकाको संविधानमा दलितहरूका उत्पीडन समुदायका सबैका चाहिँ अधिकार सुनिश्चित गर्यो भनेको छ, त्यो कहाँ लुकाएर राखेको छ, त्यसलाई कार्यान्वयन किन गर्न सकेको छैन? अघि नै तपाईँको कुरा चाहिँ हाम्रो पत्रकारज्यूले कार्यक्रम सञ्चालनले भनिसक्नुभयो, तपाईँको कुरा अहिले पनि तपाईँको यो देशमा दलितहरूले न्याय पाउँदैनन्। चौकीमा जाने भने तपाईँको कुरा चाहिँ कैयौँ अहिले नेपालमा सबैभन्दा जबरजस्त भनेको तपाईँको कुरा चाहिँ छुवाछुतका मुद्दाहरू छन्। घटनामा सबैभन्दा बढी चाहिँ घटना हुने भनेको छुवाछुतको घटनाहरू छन्, तर यो दर्ता हुँदैन। न्यायपालिकाले तपाईँको कार्यान्वयनको पाटोमा किन पछाडि परेको छ? चौकीले तपाईँको कुरा मुद्दा किन लेख्दैन? सिडिओ कार्यालय कहाँ लुकेर बसेको छ, कहाँ सुतेर बसेको छ? यी थुप्रै कुराहरू चाहिँ छन्। त्यसो भएकोले गर्दा के हो त भने समग्र जात व्यवस्थाको विरोधमा विरोध सभा कार्यक्रम हामी लम्कीमा गर्दैछौँ। यो कार्यक्रम आफैमा एउटा महत्त्वपूर्ण कार्यक्रम हो। यो कार्यक्रममा सम्पूर्ण यो क्षेत्रका यो सुदूरपश्चिमका सम्पूर्ण तपाईँको उत्पीडनमा परेका, दलिएका, थिचिएका, सम्पूर्ण शोषकमा चाहिँ परिएका समुदायको उन्मुक्तिका लागि राज्यको ध्यान केन्द्रित गर्नका लागि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। यो कार्यक्रममा सम्पूर्ण सुदूरपश्चिमका चाहिँ वासीहरू, सुदूरपश्चिमका उत्पीडनमा परेका समुदायहरू, थारू समुदायहरू, महिलाहरू, तपाईँको उत्पीडन वर्गहरू सम्पूर्णको सम्पूर्ण यो कार्यक्रममा सहभागी भइदिनका लागि मैले हार्दिक तपाईँहरूको यो मिडिया मार्फत, यो पत्रकार सम्मेलनबाट मैले चाहिँ यहाँहरूलाई चाहिँ हार्दिक विनम्र अनुरोधका साथ मैले कुराहरू राखेँ। थप यहाँहरूको केही कुरा छ भने मैले
जस्तो तपाईँहरूले अब कालो दिन मनाउने भन्ने कुरा बाहिर एक किसिमको जनमानसमा गएको छ। अब यो संविधान दिवसको दिनमा कालो दिवस मनाउँदैछन् भन्ने कुरा जो भरम फैलिएको छ, खास के हो?
यो भरम मात्रै हो, भरम हामी होइन। हामीले नेपालको संविधान नमान्ने भनेका छैनौँ। नेपालको संविधान, हामी यो नेपालको नागरिक हो, हाम्रो चाहिँ यो देशको रक्षा गर्ने हाम्रो दायित्व हो। त्यसो भएकोले गर्दा के भन्नुहुन्छ भने यो देशमा रहेका तपाईँको विभिन्न उत्पीडनमा परेका समुदायको रक्षा गर्नुपर्छ, सम्पूर्णको रक्षा गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ। र यो साम्प्रदायिक दङ्गा, समाजलाई भड्किलो बनाउने, समाजलाई अलिक गलत दिशातिर लैजाने हाम्रो कतै पनि मनसाय होइन। हाम्रो भनेको पनि यो संविधानलाई कालो दिवस होइन कि संविधानलाई मान्दै संविधानमा लेखिएका कुराहरूलाई हुबहुब अक्षरशः पालना गर्नु पर्यो यो राज्यले भन्ने कुरा हो। हाम्रो विरोध भन्नाले तपाईँको संविधान जलाउने, संविधानलाई तपाईँको बहिष्कार गर्ने होइन, संविधानलाई मान्ने, संविधानको साथसाथै के हो त हाम्रा अधिकारहरू तपाईँको सुनिश्चित हुनु पर्यो भन्ने खालका कुरा मात्रै हो।
शान्तिपूर्वक हुन्छ कि के हुन्छ, यो कस्तो खालको हुन्छ? अब
यो तपाईँको कुरा शान्तिपूर्ण नै हुन्छ। किन भन्नुहुन्छ भने हामीले चाहिँ तपाईँको शान्त वातावरणमा यो सरकारले विभिन्न माध्यमबाट विभिन्न तरिकाले पनि यो चाहिँ तपाईँको सम्मेलन हुँदैछ, कार्यक्रमहरू देशभरिमा तपाईँको विभिन्न समुदायले मनाउँदैछ। त्यसो भएकोले दलित समुदायले, उत्पीडित समुदायले पनि हामीले के हो त भने यसलाई शान्तिपूर्ण तरिकाको एउटा चाहिँ हामीले यो कार्यक्रमलाई भव्य र सभ्य तरिकाले यसलाई लैजान खोजेका छौँ। कुनै पनि उपद्रव र तपाईँको कुरा भड्किलो टाइपको हाम्रो कार्यक्रम हुने होइन, विशाल एउटा फर्मली अफिसियली कार्यक्रम हुने हो।
यो जनचेतना जगाउन तपाईँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ कि यो शक्ति प्रदर्शन हो, त्यो पनि बुझ्लान् कसैले फेरि?
यो होइन, यो हामीले शक्ति प्रदर्शन, शक्ति हामीले देखाउनु पर्ने आवश्यक छैन। नेपालमा चाहिँ तपाईँको 80-90 लाख दलितहरूको छ। पुरानो जनगणना अनुसार तपाईँको गरेर चाहिँ तपाईँको 60 लाख भनेको छ सरकारले, तर हाम्रो जनगणना हाम्रो नयाँ तथ्याङ्क बाहिर ल्याएको छैन। त्यो भएर 80-90 लाख दलितहरूको यो चाहिँ तपाईँको शक्ति प्रदर्शन होइन। विभिन्न तरिकाले चाहिँ दलित समुदाय आन्दोलित भएका छन्, आफ्नो अधिकारको लागि लागेका छन्, लामबद्ध भएका छन्। त्यसो भएर लम्कीमा हुने कार्यक्रम शक्ति प्रदर्शन नभएर शान्त वातावरण आफ्ना अधिकारलाई कसरी सरकारले सम्बोधन गर्ने र आफ्ना अधिकारलाई कसरी हामीले चाहिँ तपाईँको कुरा चाहिँ अधिकार पाउने भन्ने कुरा मात्रै यसको चाहिँ अर्थ रहन्छ।
अग्नि सर, जसो विशाल जनसभा छ, यो देशैभरि तपाईँहरूको आन्दोलन चलिरहेको छ। यो आन्दोलन गर्दाखेरि आय स्रोतको पनि आवश्यकता पर्छ, त्यसै आन्दोलन सम्भव छैन। यो आय स्रोत कहाँबाट आइरहेको छ यो बताउनुहोस् त, त्यसपछि म अर्को कुरा पनि सोध्छु।
धेरै राम्रो कुरा राख्नुभयो यहाँले, नम्रा सर, हजुरले धेरै राम्रो कुरा राख्नुभयो। यो धेरैको कौतूहलताको विषय पनि थियो। हाम्रो चाहिँ के हो त भन्नुहुन्छ भने हामीले काहीँ कतैबाट यहाँ मान्छेलाई के भरम परेको छ भने यो काहीँ कतैबाट परिचालित हुन् कि त विभिन्न तरिकाले एनजिओ आइएनजिओ।
म यहाँलाई बिचैमा सञ्चालन गरेको छ र नेपालमा यो अस्थिरता चलाउनको लागि यो परिचालन भएको छ र आर्थिक त्यहीँबाट आएको छ भन्ने यसो बाहिर सुनिएको छ, यसमा स्पष्ट पार्नु।
त्यही त एकदम एकदम धन्यवाद। मैले भने त यो कुराहरू कौतूहलताको विषय छ, बाहिर चाहिँ धेरै कुराहरू बजारमा चाहिँ यो फैलिएको छ, फैलाइएको छ, तर कुरा त्यो होइन। हाम्रो के हो त भन्नुहुन्छ भने भीमराव अम्बेडकरको चाहिँ तपाईँको कुरा यो दक्षिण एसियाका मसिया हुन्। भीमराव अम्बेडकरलाई हामीले सम्मान गर्छौँ, किन आदर्श गर्छौँ, मार्गदर्शन हुन्, उनलाई हामीले सम्मान गर्ने कुरा एउटा रह्यो। तर उहाँको कुनै पनि अफिसियल लाइनबाट अफिसियल कमिटीहरू उहाँ हामीसँग हामी जोइन्ट छैनौँ, हामी उहाँसँग आबद्ध छैनौँ, हाम्रो उहाँसँग न लेना न देना। तपाईँको कुरा मिसन अम्बेडकर भन्ने यहाँ साथीहरू अरूले पनि चलाएका छन्। त्यसो भएकोले हाम्रो के हो भने यो नितान्त स्वतन्त्र, निष्पक्ष, कसैसँग परिचालित नभएर यो कार्यक्रम हामीले गरेका छौँ। जनचेतना जागरण अभियान हामीले चाहिँ प्रत्येक घर घरमा गएर, टोल टोलमा गएर साथीहरूले आफ्नो हामीले त्यहीँ खाएका छौँ, त्यहीँ सुतेका छौँ, जे दिएका छन् सिस्नो ढिँडो जे जे दिएका छन् हामीले त्यसरी हातेमालो गरेर कार्यक्रम गरेका छौँ। अब यो कार्यक्रम जो हामी गर्दैछौँ, जति पनि कार्यक्रम हामीले गरेका छौँ, हामीले साथीहरूसँग बिचमा हाम्रो कर्मचारीहरूसँग, तपाईँको शिक्षकहरूसँग, व्यापारीहरूसँग, दलित समुदायका हामी यो कार्यक्रम गर्दैछौँ, यो तपाईँहरू समुदायको लागि, हाम्रो समुदायको लागि भनेर। जस्तै उहाँ पनि एकजना चाहिँ तपाईँको अपाङ्ग हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँ पनि दिनरात हिँड्नु भएको छ, उहाँले आफैले पनि तपाईँको 80-90 हजार रुपियाँ समथिङ चाहिँ सहयोग गर्नुभएको छ। त्यसै गरेर मैले आफ्नो व्यक्तिगत रूपमा पनि मैले कैयौँ तपाईँको सहयोग आर्थिक गरेको हुँला। त्यसो भएकोले गर्दा यो के भने कहीँ कतैबाट परिचय आज यो कार्यक्रम गर्नका लागि तपाईँको हम्मे हम्मे परेको छ। हामी बजारमा हिजो मात्रै तपाईँको लम्की बजारमा साथीहरूले चाहिँ सहयोग गर्नुभयो, कसैले 1000, कसैले 500, कसैले 200 दिएर हामी यसरी यो कार्यक्रम चाहिँ तपाईँको सम्पन्न गरेका छौँ। यहाँ कुनै देशी विदेशी कुनै एनजिओ आइएनजिओबाट हामी परिचालित छैन, हुनेवाला पनि छैन। हामी नेपाली हौँ, नेपाल राष्ट्रको माया छ, नेपालीपन छ। त्यसो भएकोले गर्दा के भने हामी कसैबाट कसैको ग्रान्ड डिजाइनबाट होइन, हुनेवाला पनि छैन। हामी नितान्त आफ्नो समुदायलाई, यो समुदायलाई, यो समाजलाई तपाईँको भड्किलो नबनाएर सहज सद्भावलाई कायम गर्दै यसलाई सहज रूपमा तपाईँको गरेर चाहिँ समुन्नत समाजको निर्माण गर्ने परिकल्पनासहित हामीले कसैसँग विभेद नगरेर, कसैसँग भेदभाव नगरेर, कसैसँग तुच्छता नगरेर हामीले चाहिँ समग्र एउटा जात व्यवस्थाको राम्रो सुन्दर समाज निर्माण गरौँ भन्ने हाम्रो उद्देश्य। हामीले कसैसँग एक रुपियाँ यदि प्रमाण ल्याउनु भयो भने म तपाईँहरूको मिडिया मार्फत तपाईँको झुन्डिन तयार छु। कहीँ कतैबाट एक रुपियाँ यदि कुनै एनजिओ आइएनजिओ देशी विदेशी भारतबाट तपाईँले भन्नुभयो अम्बेडकरबाट परिचालन एक रुपियाँ यदि कहीँबाट आएको छ भने तपाईँहरूको मिडियालाई बोलाएर म त्यो दिनमा लम्की चौरामा झुन्डिन तयार छु।
मैले बाहिरको हल्ला सुनेको मान्छे हो।
यो तपाईँलाई मैले भन्न चाहन्छु।
यो जनसभाको पूर्व सन्ध्यामा अन्य केही कार्यक्रमहरू छन्?
यो जनसभाको पूर्व सन्ध्यामा हामीले चाहिँ भोलि तपाईँको गएर पर्सिको कार्यक्रम, भोलि 2 गते मोटरसाइकल र्याली हामी गर्दैछु।
भोलि 2 गते।
तपाईँको कुरा चाहिँ समय हामीले 4 बजेदेखि लिएर 5 बजेको बिचमा 1 घन्टाको कार्यक्रम हाम्रो रहने हो। लम्की क्याम्पसदेखि लिएर तपाईँको चुवा अथवा तपाईँको बौनियासम्म हाइवेमा एउटा चाहिँ सुदूरपश्चिम पूर्व पश्चिम सन्देश जाओस् भन्ने तरिकाले हामीले सकारात्मक सन्देश जाओ, हामी संविधान मान्ने हो, संविधानलाई कार्यान्वयन गर्ने पाटो सरकारले पछाडि किन हटेको छ भन्ने सन्देश हो। त्यसो भएकोले गर्दा भोलि हामी चाहिँ 4 बजेदेखि 5 बजेको बिचमा लम्की क्याम्पसदेखि लिएर तपाईँको चुवासम्म अथवा बौनियासम्म मोटरसाइकल र्याली चाहिँ सयौँको तादादमा त्यो कार्यक्रममा सहभागी हुन्छ। र मैले तपाईँहरूको मिडिया मार्फत पनि यो मोटरसाइकल र्यालीमा दलित समुदायका उत्पीडनमा परेका विभिन्न वर्ग समुदायका साथीहरूलाई पनि सहभागी भइदिन र तपाईँको सहयोग गरिदिनका लागि पनि मैले अपिल गर्न चाहन्छु।
थोरै मैले थोरै राखेँ, गुरुले राखिसक्नुभयो, चन्द्र भाइले पनि राखिसक्यो होइन। यो जति तपाईँको चाहिँ जातीय समतामूलक समाज निर्माण हुनुपर्छ होइन, सबै किसिमका विभेदहरू अन्त्य हुनुपर्छ भनेर तपाईँहरूले चाहिँ एक किसिमको अभियान थालनी गर्नुभएको छ। तर बाहिर कता कता छ नि समाजमा एक किसिमको त्रास सिर्जना हुने अवस्था पनि आइसकेको छ। कतै भोलि यो देश जातीय द्वन्द्वमा अगाडि बढ्दैछ कि होइन, हिजो सदियौँदेखि मिलेर बसेका समाजमा फेरि जातीय द्वन्द्वको बिउ रोपिँदैछ कि भन्ने किसिमको एउटा शङ्का आशंका गर्न थालिएको छ है समाजमा। त्यसै शङ्का आशंका गर्न थालेर तपाईँहरू चाहिँ बाइक रेसदेखि लिएर जनसभा, विरोध कार्यक्रम, अन्य कार्यक्रमहरू गर्दै हुनुहुन्छ। अब यसलाई कसरी चिर्नुहुन्छ? मैले यहाँ थोरै कुरा राखेँ। अर्को कुरो, तपाईँले दलितका अधिकारका कुरा गरिरहँदा तपाईँको चाहिँ बाहुनकै घरमा पनि देख्नु भएको छ नि, ब्राह्मण क्षेत्रीकै घरमा पनि तपाईँको चाहिँ साँझ बिहान खाना लाउन धौधौ भएका चाहिँ विपन्न परिवारहरू पनि छन् होइन। दलितमा पनि सम्पन्नशाली उनलाई केही नचाहिने मान्छेहरू भएका घरहरू पनि छन्। अब यो जातीय समतामूलक समाज निर्माणको चाहिँ अभियान र सुन्दर कल्पना यहाँहरूले गरिरहँदा यी कुराहरूलाई पनि तालमेल मिलाउँदै समाजलाई तपाईँको सद्भाव कायम गर्दै कसरी अगाडि बढ्नुहुन्छ तपाईँ?
स्वाभाविक कुरा हो, यो तपाईँले राखेको कुरा एकदम सान्दर्भिक छ बसन्तजी। अब हामीले के हो त भन्नु, पहिलो कुरा त हजुरले भन्नुभयो कि यो काहीँ तपाईँको कुरा साम्प्रदायिक दङ्गा गरेर त तपाईँको भड्किलो तरिकाले समाजलाई बिगार्ने सन्देश त होइन कि भन्ने खालको कुरा राख्नुभयो एउटा। अर्को कुरा भन्नुभयो आर्थिक रूपमा तपाईँको विपन्न र तपाईँको कुरा सम्पन्न मान्छेहरूको कुरा गर्नुभयो। मैले के भनौँ त भन्नु भने पहिलो कुरा त हामीले यो तपाईँहरूको मिडिया मार्फत के जानकारी गराउन चाहन्छौँ भने हामी तपाईँको कुरा समाज तपाईँको विभेद रहित समाज बनाउन चाहेका छौँ। तपाईँको यो देशमा तपाईँको संवैधानिक अधिकार दलितहरूलाई चाहियो, तपाईँको शिक्षामा तपाईँको कुरा चाहिँ अधिकार चाहियो, न्यायमा अधिकार चाहियो, त्यसपछि रोजगारीमा अधिकार चाहियो, क्षतिपूर्ति सहितको अधिकार भनेका छौँ हामीले, क्षतिपूर्ति सहितको अधिकार भनेका छौँ। तपाईँहरूले भनौँ राजनीतिक रूपमा, तपाईँको सामाजिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा हामीले सम्पूर्ण तरिकाले अधिकार चाहिएको, विशेष अधिकार चाहिएको। त्यसो भएकोले गर्दा हामीले हाम्रो अधिकार सयौँ वर्षदेखि तपाईँको उत्पीडनमा परेको समुदायलाई आफ्नो अधिकार चाहियो भन्दाखेरि तपाईँको राज्यसँग माग्ने हो, राज्य अभिभावक हो, राज्यले तपाईँको संविधानमा लेखिएको छ, संविधानमा लेखिएका कुरालाई हुबहु किन राज्य कार्यान्वयनमा गरेको छैन, किन कार्यान्वयनको पाटोमा अगाडि गएको छैन? सामान्य तरिकाले तपाईँको सिडिओ कार्यालयदेखि तपाईँको जीविसम्म तपाईँको कैयौँ दलितहरूका मुद्दाहरू अल्पत्र पारिएको छ, त्यहाँ विभिन्न तरिकाले मुद्दा लेखिन, न्याय पाइँदैन, न्यायपालिकामा त्यस्तै छ, तपाईँको कार्यपालिकामा त्यस्तै छन्। एकजना वडा सदस्यले तपाईँको अधिकार दिए दलितलाई, एकजना महिला अनपढ एकजना त महिलाले तपाईँको वडा सदस्यले दलितहरूका अधिकार पुरा हुन्छन् होइन। त्यसो भएकोले गर्दा हाम्रो पनि दलित तपाईँको वडा सदस्य अनिवार्य बनेको छ। अनि तपाईँको गएर चाहिँ मेयरमा तपाईँको अनिवार्य गर्नुपर्ने थियो नि, उपमेयरमा अनिवार्य गर्नुपर्ने थियो नि, वडा सदस्यमा अनिवार्य गरेको छ संविधानले, तर तपाईँको मेयर र उपमेयरमा अनिवार्य गरेको छैन। हो त आर्थिक रूपमा तपाईँको दलितहरूलाई तपाईँको विकास हुने, यो समुदायको विकास हुने, उन्नति हुने, अलि रूपान्तरण हुने थियो, त्यो राज्यले त्यहाँ चुकेको छ एउटा कुरा। अर्को कुरा तपाईँले भन्नुभयो आर्थिकको कुरा हो। आर्थिक रूपमा के छ? स्वाभाविक रूपमा कोही दलितहरू तपाईँको सम्पन्न छन्, सम्पन्न हुने खाने छन्, तिनीहरूलाई तपाईँको आर्थिक रूपमा सम्पन्न छन्, तर तिनीहरू चाहिँ दलित दलितै छन्। तर तपाईँको कुरा गैर दलितहरू ब्राह्मणहरू बामनहरू पनि तपाईँको कुरा चाहिँ आर्थिक रूपमा कमजोर छन्, तिनीहरूको दयनीय अवस्था पनि छ। त्यसो भएकोले गर्दा के हो त भने यहाँ आर्थिक रूपमा तपाईँको कुरा चाहिँ राज्यले त्यो एक खालको पाटोमा तपाईँको गएर चाहिँ त्यहाँ विभेद गरेको थियो। कोही दलितले आर्थिक रूपमा सम्पन्न छ, उसले चाहिँ एक खालको चाहिँ उसको मान सम्मान समाजमा हुन्छ। तर तपाईँको बामन भए पनि ब्राह्मण भए पनि आर्थिक रूपमा कमजोर छ भने उसले यो समाजले हेप्ने तरिकाले हेरिएको छ। अझै त्यो ब्राह्मणमा पनि हेर्ने हो भने बामनमा पनि हेर्ने हो भने छुवाछुतमा तपाईँको कुरा तपाईँको जोइसीले तपाईँको कुरा उपाध्यले जोइसीलाई नमान्ने, जोइसीले अरूलाई नमान्ने, अरूलाई अरूलाई नमान्ने छ नि। त्यहाँ त घिउ खाने बामन एउटा छ, घिउ पोल्ने बामन छ नि, त्यहाँ पनि विभेद छ। त्यो क्षेत्रीयहरूमा पनि विभेद छ। हामीले भनेको के भने दलितको मुद्दा उठाए तापनि तर मुख्य रूपमा के हो त भन्नुहुन्छ भने सम्पूर्ण उत्पीडनमा परेका समुदायको हकहितका लागि हामीले आवाज उठाएका हौँ। यो समाज हामीले सुन्दर समाज, सुन्दर सोसाइटी बनाउने पहल हो हाम्रो। त्यसो भए दलितहरूलाई अहिले जुन तरिकाले डिभाइड एन्ड रुल गरिएको छ, जो फुटाउने र राज गर भन्ने जो नीति छ, पुरानो जङ्गबहादुर राणाको पालादेखि पृथ्वीनारायण शाहको पालादेखि अहिलेसम्म नेपालमा त्यो कायम छ। त्यो संरचनालाई हटाउँ। हामीले हेरौँ, बेलायतमा जाउँ, तपाईँको अमेरिकामा जाउँ, चिनमा जाउँ, जापानमा जाउँ, त्यहाँ तपाईँको गएर जाति विभेद त छैन नि। ती देश आज कहाँ पुगेका छन्? चन्द्रमामा तपाईँको वैज्ञानिकहरू चाहिँ चन्द्रमामा घर बनाउन थालिसके, डिजाइन चन्द्रमामा हुन थाल्यो। तर यहाँ हामी जाति विभेदमा अहिले पनि मान्छेले मान्छेको हातको छोएको खान्नन्, त्यो पीडामा छौँ नि। त्यसो भएकोले गर्दा जाति समग्र मानव जातिभित्र हुने विभेदको अन्त्य हुनु पर्यो भन्ने कुरा हो। दलितको मात्रै सवाल छैन यहाँ। उत्पीडनमा परेका वर्ग समुदायहरूको सम्पूर्ण तपाईँको बामन, क्षेत्री, ठकुरी सबैलाई पनि जो हेपुवामा परेको समुदायलाई माथि उठाउनुपर्छ, राज्यले ध्यान केन्द्रित गर्नुपर्छ भन्ने कुरा यो
जस्तो दलित दलित बीच पनि भेदभाव छ, जस्तो भुल हुन्छ त्यो नेपालीको छोरीहरू नचलाउने छ है, यो दलित दलित बीचको पनि विभेद छ त, त्यो पनि तपाईँहरूले चिर्न सक्नु भएको छैन।
हो, स्वाभाविक यो छ। यो तपाईँको कुरा के हो भने हिन्दू संरचनामा रहेको तपाईँको कुरा चाहिँ यो ब्राह्मणवादी चिन्तन, मैले चिन्तन भने व्यक्ति होइन है, फेरि चिन्तनबाट आधारित रहेको तपाईँको कुरा चाहिँ यो जङ्गबहादुर राणाको पालादेखि पृथ्वीनारायण शाहले तपाईँको कुरा 4036 फुलबारी भनेर उहाँले व्याख्या गर्नुभयो। त्यतिखेर यो समाज परिवर्तन गर्नका लागि विशेन्द्र तपाईँको विशेन्द्र विश्वकर्मादेखि लिएर थुप्रै दलितहरूले तपाईँको हतियारहरू बनाउनेदेखि भालाहरू बनाउने, खुकुरी बनाउने त दलितहरूले साथ सपोर्ट गरेको। आज ती दलितहरूका नाम आउँदैनन्, किनभने यो राज्य परिवर्तन गर्नका लागि पनि पृथ्वीनारायण शाहले तपाईँको पैसा दिएर तपाईँको गएर चाहिँ हतियार दिएर सहयोग गरेका छन्, तर ती दलितहरूका नाम आउँदैन। किन आउँदैन भने ती दलित भएकै कारणले आउँदैनन्। त्यसो भएकोले काहीँ न कतै न कतै तपाईँको गएर चाहिँ मैले भनिहालेँ, अवस्था तपाईँको गएर चाहिँ तपाईँको व्यवस्था आए पनि दलितहरूको अवस्था पुरानै तरिकाको देखियो। त्यसो भएकोले गर्दा के हो त भन्नुहुन्छ भने हामीले त्यसैको संरचनामा रहेका दलितहरू छन् नि, दलितहरू पनि सबैभन्दा बढी तपाईँको गएर चाहिँ खरानी घस्ने त दलितहरू छन् त। अझै यहाँ दलितहरूमा पनि तपाईँ कामीले चाहिँ दमाईलाई नमान्ने, दमाईले सार्कीलाई नमान्ने, सार्कीले गाइनेलाई नमान्ने, गाइनेले बादीलाई नमान्ने, चमारलाई नमान्ने, डोमलाई नमान्ने, यस्तो खालको प्रथा छ नि। त्यो हामीले के भनेका छौँ भने तपाईँको र यो कामी र दमाई बिचको विभेद हट्ने कि नहट्ने हाम्रो मुद्दा त्यही हो। हामी अरूसँगको लडाइँ छैन यहाँ, यहाँ गैर दलितहरूसँग यहाँ ब्राह्मणसँग क्षेत्रीसँगको लडाइँ होइन। यहाँ कामीले दमाईलाई नमान्ने, दमाईले तपाईँको सार्कीलाई नमान्ने, सार्कीले बादीलाई नमान्ने, यो बिचको विभेद पहिला अन्त्य गर्नु पर्यो भन्ने हाम्रो मिसनको प्रमुख कुरा त्यो हो। त्यसो भएकोले गर्दा कामीले दमाईकी छोरी लिन्छ भने सहज रूपमा स्वीकार्नु पर्यो र दमाईले कामीकी छोरी लियो भने त्यसलाई सहज रूपमा स्वीकार्नु पर्यो। तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भने मेरो घरमा कोही कामी अथवा कोही दमाई छोरी माग्न आउँछ भने, सार्की छोरी माग्न आउँछ भने म दिन तयार छु, म तयार छु, म विश्वकर्मा हो, म दिन तयार छु। त्यसै गरेर अरूले पनि त सिक्नुपर्ने होला त। किन त्यो भएकोले गर्दा के हो त भन्नुहुन्छ भने यो विभेद अन्त्य हुनुपर्छ भन्ने कुरा नै हो।
समग्र दलित अगुवाहरू कोही चाहिँ काठमाडौँमा तपाईँको चाहिँ हात खुट्टामा साङ्ला बाँधेर दलितलाई खै भन्दै उफ्रिने होइन, तपाईँ यतापट्टि छुट्टै चाहिँ अर्को कार्यक्रम गर्ने, अर्को दलित अगुवाले चाहिँ मधेसमा छुट्टै कार्यक्रम गर्ने, अनि तपाईँ आफैमा तालमेल रहेका त छैनन्, कसरी समाजको मुक्ति गर्नुहुन्छ तपाईँहरू?
ठिक कुरा हो। यो चाहिँ तपाईँको कुरा के हो त भन्नुहुन्छ भने यो दलितहरूको एउटा चाहिँ समस्या देखियो। यो तपाईँको अहिले दलितहरूका समस्या हामीले देखेका छौँ। थुप्रै साथीहरूले तपाईँको कुरा चाहिँ दलितहरूका सटर बनाएर तपाईँको दोकान थापेर बसेका दलितहरू थुप्रै छन् यहाँ यो नेपालमा। त्यसो भएकोले गर्दा के हो त भन्नुहुन्छ भने हामी त्यसको खिलाफमा छौँ। तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु, तपाईँको आन्दोलन गर्नु, दलितहरूलाई जागरण गर्नु, आन्दोलन गर्नु स्वाभाविक कुरा हो, एकदम राम्रो कुरा हो। खगेन्द्रजीले काठमाडौँ गरिराख्नु भएको छ, उहाँले चाहिँ धन्यवाद छ। थुप्रै अरू अरू दलित समुदायले पनि आन्दोलन गरिराख्नु भएको छ, चेतना फैलाउनु भएको छ, त्यो त्यहाँसम्म ठिकै छ। तर यो दलितका नामबाटै एनजिओ आइएनजिओ चाहिँ तपाईँको कुरा चाहिँ लिएर बसेका, झोलामा संस्था बनाएर हिँडेका, तपाईँको दुई चारजनाले चाहिँ तपाईँको कुरा एक दुईवटा बाख्रा दिएर, दुई चारजना बुङ्गुरका चल्ला दिएर, एक दुईवटा सिलाइ मसिन दिएर जो दलितहरूलाई भरम पार्ने जो समुदाय, जो दलितहरू छन् नि, दलितलाई दलित खाने जो दलितहरू छन् तिनका विरोधमा हामी आवाज उठाउनेवाला छौँ। किन भन्नुहुन्छ भने तपाईँको दलितका फोटा देखाएर विदेशी एनजिओ आइएनजिओबाट पैसा ल्याउने, करोडौँ रुपियाँ ल्याउने, काठमाडौँमा तपाईँको गएर चाहिँ ठुल्ठुला पोखरामा, ठुल्ठुला होटलहरूमा, धनगढीका जस्ता होटलहरूमा, ठुल्ठुला होटलमा, फाइभ स्टार होटलमा कार्यक्रम गर्ने, मासु भात खुवाउने, अनि दलितका मुक्ति यहाँ हुन्छन्, उत्पीडन समुदायको मुक्ति हुन्छ। त्यसो भएकोले गर्दा हामी यसका खिलाफ छौँ। दुई चारजना बुङ्गुरका चल्ला र एक दुईवटा बाख्रा दिएर दलितको मुक्ति हुनेवाला छैन। त्यसो भएकोले के हो त भने समग्र रूपमा तपाईँको यी सटर थापेर बसेका दलितहरू नेपालमा एकै ठाउँमा आउनुपर्छ भन्ने हाम्रो भनाइ छ, आह्वान छ। तपाईँहरूको मिडिया मार्फत पनि आह्वान गर्न चाहन्छु कि नेपालमा रहेका सम्पूर्ण सानसाना टुक्रा टुक्रामा रहेका यी चाहिँ दलितहरू जो छन् एकै ठाउँमा आउनु पर्यो, एउटै प्लेटफर्ममा आउनु पर्यो भन्ने हाम्रो भनाइ हो। यदि तपाईँहरू उहाँ आउनु भएन भने पछि त्यस्तै गर्यो भने हामी यो हाम्रो अभियानले त्यस्ता तपाईँको एनजिओ आइएनजिओबाट पालन पोषण गरेका दुई चारजना यहाँ दलितलाई तपाईँको मैले भनिहालेँ, तपाईँको एउटा मसिन, एउटा सिलाइ मसिन दिएर मुक्ति हुनेवाला छैन। त्यस्ता एनजिओहरूलाई हामीले पछि गएर बहिष्कार गर्नेवाला छौँ। तपाईँहरूको मिडिया मार्फत भन्दैछु, त्यस्ता दलितहरूलाई पनि बहिष्कार गर्नेवाला छौँ। त्यसो भए अहिलेको समयमा अहिलेको आवश्यकता के हो, अहिलेको मर्म के हो, भावनाको यो पीडालाई चाहिँ दलितहरूले बुझेनन् भने हामी चाहिँ तपाईँको गएर चाहिँ यो सहयोग गर्नेवाला छौँ।
खगेन्द्र सुनार परिचालित हुन् भन्न खोज्नु भयो।
नै खगेन्द्र सुनार परिचालित मैले भनेन, खगेन्द्र सुनार परिचालित हुन्, अरू साथीहरू पनि काहीँ परिचालित हुन् मैले भनेकै छैन। त्यो हुँदा पनि होइन, यथार्थ हामीले नपाउँदासम्म हामीले भन्न मिल्दैन। खगेन्द्र सुनारज्यूको आन्दोलन जागरुक आन्दोलन हो, उहाँले चलाउनु भएको छ, एकदम सान्दर्भिक छ, ठिक छ। उहाँले एउटा अभियानको नेतृत्व गर्नुभएको छ, हामीले सुदूरपश्चिममा एउटा अभियानको नेतृत्व गरेका छौँ, अरू साथीहरूले पनि अभियानको नेतृत्व गर्नुभएको छ, ठिक छ। तर के भने दलितका नामबाट तपाईँको पहाडका दूरदराजका गाउँमा गएर दलितका फोटो खिचेर अनि तपाईँको गएर चाहिँ यसो चाहिँ तपाईँको पैसा ल्याएर खाने, आफ्नो पेट पूजा गर्ने अनि तपाईँको दलितलाई भ्रममा छाड्ने दलितहरूप्रति सचेत हुनुपर्छ यो समुदाय भन्ने कुराहरू मैले तपाईँहरूलाई राखेँ।
अन्तिममा कार्यक्रमबारे फेरि जानकारी गराइदिनु एकचोटि।
मैले अब यो कार्यक्रमको मोटरसाइकल र्यालीमा यहाँहरू सबै सहभागी भइदिनुहुनेछ भने मैले विनम्र आग्रह अनुरोध गरेँ। त्यसको साथसाथै के हो भने पर्सि 3 गते हुने कार्यक्रम लम्कीमा 3 गते हुने विशाल कार्यक्रममा सम्पूर्ण उत्पीडनमा परेका समुदायहरू, महिलाहरू, दिदीबहिनीहरू, थारूहरू अनि जनजातिहरू, मधेसीहरू सबै यो कार्यक्रममा सहभागी भइदिन र उत्पीडनमा परेका सम्पूर्ण यो लम्की बजारका सम्पूर्ण राजनीतिक दल, तपाईँको गएर चाहिँ नागरिक समाज, व्यापारी सम्पूर्ण साथीहरूले हाम्रो यो एउटा सहानुभूति यो कार्यक्रममा गरिदिनु हुनेछ र सहयोग गरिदिनु हुनेछ भन्ने पनि मैले चाहिँ तपाईँहरूकै मिडिया मार्फतमा आग्रह गरेँ। त्यसो भएकोले गर्दा यो कसैको विरोधमा होइन, कुनै व्यक्ति विशेषको विरोधमा होइन, राज्यसँग आफ्ना अधिकार माग्ने कुरा मात्रै नै हो। मैले यही कुराहरू तपाईँहरूको अगाडि राखेँ। धन्यवाद। तपाईँहरू यहाँसम्म पुगिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हृदयदेखि म चाहिँ नमन गर्न चाहन्छु यहाँ आदरणीय पत्रकार साथीहरू।